तपाईँलाई एउटा क्वेसन सोध्छु ल। तपाईँको मामाको होइन, आमाको एउटै मात्र छोरी होइन, त्यो छोरी
मामाको आमाको एउटै मात्र छोरी।
त्यो छोरीको श्रीमानको एक मात्रै पुत्र, त्यसलाई तपाईँको के पर्छ?
के अरे? मामाको आमाको।
तपाईँको मामाको आमाको एउटै मात्र छोरी होइन, त्यो छोरीको श्रीमानको एक मात्रै पुत्र अथवा एउटा मात्रै छोरा अथवा छोरीलाई तपाईँको के पर्छ?
के अरे, के फेरि बुझिनँ। मामाको आमाको एउटै मात्र छोरीको।
मामाको आमाको एउटै मात्र छोरीको श्रीमानको एक मात्रै छोरा अथवा छोरीलाई तपाईँको के पर्छ?
छोरा भए त म आफै भइहालेँ होला, छोरी भए दिदीबहिनी पऱ्यो, त्यही त हो नि होइन?
गाइस, कमेन्ट गर्नु ल, के हो?